नमस्कार, कार्यक्रम न्यायका लागि बहसमा तपाईलाई स्वागत छ। म दिपेन्द्र लामा। दर्शकवृन्द, कार्यक्रम न्यायका लागि बहसमा विगत लामो समयदेखि अन्यायमा परेका व्यक्तिहरूको हामीले आवाज उठाउँदै आएका छौँ। यसै सन्दर्भमा आज हामीले विद्यार्थी सङ्गठनमा परेको जुन विगतमा परेको समस्या छ त्यो समस्यालाई लिएर आज हामी संवाद गर्नेछौँ। 2027 सालमा स्थापना भएको विद्यार्थी सङ्गठन जो राष्ट्रपतिबाट अध्यादेशपछि खारेज भइसकेको थियो भने हाल आएर सर्वोच्च अदालतले तिनलाई कार्यान्वयन नगर्नु र नगराउनु भन्ने अन्तरिम आदेश आइसकेको छ। त्यसै सन्दर्भमा आज हामी संवाद गर्नका निमित्त हामीसँग हुनुहुन्छ निवर्तमान नेविसङ्घका केन्द्रीय सदस्य र एवं महासमिति सदस्य हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो विद्यार्थी सङ्गठन छ नि, यो विगतमा तपाईँहरूले सानसानो इस्युमा पनि सडकमा आन्दोलन गर्नुहुन्थ्यो, मसाल जुलुस गर्नुहुन्थ्यो होइन। अहिले चाहिँ जुन राष्ट्रपतिबाट अध्यादेश जारी भएर विद्यार्थी सङ्गठनहरू खारेज भइसकेपछि एउटा पनि विद्यार्थी सङ्गठनले चाहिँ सडकमा आएर त्यसको विषयमा आवाज उठाउनु भएन। तपाईँ यो अहिलेको नयाँ सरकार बालेन सरकारसँग डराउनु भएको हो कि अर्थात् यो विद्यार्थी सङ्गठन चाहिँ खारेज ठिक हो भन्ने लागेको हो?
होइन, यस्तो छ। अब यो डराउने भन्ने कुराको प्रसङ्गलाई जोड्ने हो भने अहिलेको सरकारले विद्यार्थी सङ्गठनहरूको इतिहासलाई बुझ्नुपर्ने हुन्छ। हिजो राणाहरूसँग नडराएको विद्यार्थी सङ्गठन, हिजो पञ्चायतले देशलाई खर्लप खाएको बेला पञ्चायतबाट देशलाई, बहुदललाई अझ प्रजातन्त्रलाई फर्काउनका लागि लडेको विद्यार्थी सङ्गठन, हिजो 240 वर्षसम्म एकतन्त्रीय रूपले जहानीय राणा शासनसँग चाहिँ जुधेको नेपाललाई त्यो जहानीय राणा शासनका विरुद्धमा शिरमा कफन बाँधेर गणतन्त्रको बीजारोपण गर्ने विद्यार्थी सङ्गठन अहिलेको यो हाउवाला सरकारले के के गर्यो भनेर डराउनु पर्ने परिस्थिति छैन। एउटा परिस्थिति यति मात्रै यो पछिल्लो चरणमा केही कुरा आन्दोलनको कन्टेन्टहरू चेन्ज भएको छ। अब अहिले तपाईँले बुझिहाल्नुभयो, धेरै मान्छे अहिले सडकभन्दा मोबाइलको स्क्रिनहरूले उनीहरूले आफ्नो दृष्टिकोणहरू निर्धारण गर्छन्। हिजोको दिनमा धेरै कुराहरू मान्छेहरूलाई सूचनाका हिसाबले होस्, सन्दर्भका हिसाबले होस्, त्यो पहुँच हुन्थेन अनि मान्छेहरू डाइरेक्ट फिजिकल्ली सडकमा उत्रिनुपर्ने अवस्था थियो। तर अहिले यस्तो एउटा परिस्थिति सिर्जना भएको छ कि समयले, एउटा प्रविधिले मान्छेलाई सामाजिक सञ्जालै मार्फत सरकारलाई झकझगाउन सक्ने, सरकारलाई चाहिँ आफ्नो चाहिँ हैसियत देखाउन सक्ने एउटा तागत सामाजिक सञ्जालले बनाएको छ। त्यसो भएको हुनाले तपाईँले भने जस्तो सडकमै आएर राको जुलुसै गरेर बालिहाल्नुपर्ने परिस्थिति पनि थिएन। किनभने यो जुन सरकारले जुन किसिमको कच्चा किसिमको निर्णय गरेको थियो, त्यो कच्चा किसिमको निर्णयका विरुद्धमा त्यसरी सडकमा उर्लिहाल्नुपर्ने परिस्थिति पनि थिएन, हैन। त्यो भएको हुनाले अब पछि त्यसलाई त्यो कुरालाई पनि फेरि सर्वोच्चले कोर्सलाई करेक्सन पनि गरिदियो, सरकार एक स्टेप ब्याक पनि भयो। र अर्को नबुझेको कुरा के पनि हो भने यो सरकारले हास्यास्पद कुरा सङ्घ सङ्गठन खारेज गर्नका लागि अहिले भएका कुनै पनि विद्यार्थी सङ्घ सङ्गठनहरू कुनै पनि विश्वविद्यालयमा कुनै पनि क्याम्पसमा कहीँ पनि दर्ता हुन्छन् भन्ने कुरा उहाँले नबुझ्नु भयो कि। हुन त उहाँले विद्यार्थी राजनीति गरेर आउनुभएको पनि होइन, उहाँहरू ऱ्याप गीत गाउँदै होइन, हामीले हाम्रो विद्यार्थी सङ्गठनहरूले हाम्रो योगदानमा आएको गणतन्त्रमा उहाँहरू छाडा भएर जे मन लागि गरिरहनु भएको छ। तर उहाँले के बुझ्नुपर्छ भने यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनका लागि हिजो विद्यार्थीहरूले सडकमा रगत बगाएका थिए, विद्यार्थीहरूले सडकमा पसिना बगाएका थिए, विद्यार्थीहरूले चाहिँ लडाइँको अग्रमोर्चामा चाहिँ नेतृत्व गरेका थिए भन्ने कुरा उहाँले बुझ्नु भएको छैन। उहाँले त्यो किसिमले उहाँले चाहिँ जुन निर्णय गर्नुभयो त्यो निर्णय चाहिँ अहिले अब सर्वोच्चले उल्टाइसकेपछि खासै आन्दोलन गर्नु नपर्ने परिस्थिति बन्यो।
अहिलेको सरकारले चाहिँ तपाईँहरूलाई विद्यार्थी सङ्गठनहरूलाई के भन्छ भने वास्तवमा विद्यार्थी सङ्गठन भनेको विद्यार्थीको हक हितका निमित्त गठन भएको एउटा सङ्गठन हो। तर तपाईँहरूको चाहिँ कस्तो भने अध्ययनभन्दा बढी सङ्गठन गर्न रुचाउने भनेको जुन तपाईँलाई आरोप छ, त्यही भएर मान्छे विद्यार्थी कलेज किन जान्छ? अध्ययन गर्नका निमित्त हो। तर त्यहाँ अध्ययनभन्दा पनि तपाईँहरू चाहिँ सङ्गठन गर्न बढी रुचाउनु हुने कारणले गर्दा त्यहाँ अध्ययनमा डिस्टर्ब भयो, त्यहाँ कलेजहरूलाई डिस्टर्ब भयो, कलेजहरूमा त्यहाँ जुन जति पनि संरचना बन्छ त्यसमा हिस्सा खोज्नु, अनि कलेजमा पनि क्याम्पस चिफहरू को को ल्याउने, त्यो पनि तपाईँको हिस्सा सबैको सबै विद्यार्थी सङ्गठनको त्यहाँ हिस्सा हुने, त्यो चाहिँ गलत भयो भन्ने तपाईँहरूलाई आरोप हो नि।
आरोपका लागि आरोप लाउनु एउटा कुरा होला। कुनै पनि ठाउँमा केही हदसम्म विद्यार्थी सङ्गठनका केही गलत नियत राख्ने नेतृत्वले त्यो गल्ती पनि काहीँ न काहीँ केही हदसम्म गरेका पनि होलान्। तर एउटा कुरा के बुझ्नुपर्छ भने नेतृत्वले या सरकारले कहिल्यै पनि विश्वविद्यालयमा हामीले जसरी चाहिँ प्रभाव पार्यौँ, जसरी त्यहाँ चाहिँ के अरे विद्यार्थीहरूलाई चाहिँ पढ्नै नदिएर चाहिँ राजनीति गऱ्यौँ, सङ्गठन गऱ्यौँ भने यो बेकारको हास्यास्पद, यो तर्कविहीन कुरा हो। तपाईँ आज पनि यसको कुरा त तपाईँ कुनै पनि विश्वविद्यालयमा गएर त्यहाँको रेक्टरलाई, त्यहाँको भिसीलाई तपाईँले सोध्न सक्नुहुन्छ कि तपाईँको क्याम्पसमा या तपाईँको विश्वविद्यालयमा नियमित सञ्चालन भइरहेका क्याम्पसको पठन पाठनलाई बन्द गरेर सङ्गठनहरूले कार्यक्रम गर्न उर्दी जारी गर्छन्, दबाब दिन्छन्? दिँदैनन्। त्यो कस्तो हो त भन्दाखेरि स्वस्फूर्त रूपमा साथीहरूले विचारका रूपमा एक ठाउँमा आएर केही बहस गर्ने, केही मन्थन गर्ने, वैचारिक दृष्टिकोणका हिसाबले एक ठाउँमा विद्यार्थीहरू आउने कुरालाई चाहिँ कसैले नआ भन्न सक्छ? सक्दैन नि त। जस्तो आजको दिनमा हामीलाई खारेज के आधा के खारेज गर्ने, कुन लाइसेन्स दिएको छ को विश्वविद्यालयले? नेवी सङ्घलाई मानौँ ल, म नेपाल विद्यार्थी सङ्घसँग हिजोको दिनमा मैले बिलोङ्स गर्थेँ, के विश्वविद्यालयले हामीलाई लाइसेन्स दिएको हो र? होइन नि त। हाम्रो सम्बन्ध भनेको त नेपाली कङ्ग्रेस, नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक संस्था नेपाली कङ्ग्रेससँग हो। हामी त्यसको भगिनी संस्था हो। हामीले हिजोको दिनमा प्रजातन्त्रलाई जोगाउनका लागि, लोकतन्त्रलाई रक्षा गर्नका लागि, अन्यायका विरुद्ध खबरदारी गर्नका लागि, अझ त्योभन्दा पनि सरकारले पनि काहीँ बाटो बिरायो भने सरकारका विरुद्ध पनि खबरदारी गर्नका लागि ती संस्थाहरूलाई हामीले प्रयोग गर्ने गरेका थियौँ। हामीले काहीँ पनि सङ्गठन गरेर यो गर, ऊ गर, यसो गर, कोही शिक्षक सरुवा गर, कोही रेक्टर ल्या, कोही भिसी ल्या, कोही नल्या भनेर हामीले कसरी गरेका छौँ र छैनौँ नि त। त्यो आरोप लाउने हो भने त यो आरोप त आज सरकारलाई पनि लाउन पाइयो नि त। बालेन सरकारले हिजो जुन तरिकाले चाहिँ राजनीतिक रूपमा नियुक्ति गरियो, आफ्ना मान्छेहरूलाई चाहिँ राजनीतिक भर्तीको एउटा केन्द्र बनाइयो भन्दै गर्दा आज उहाँले के अब छाँट देखाउन सुरु गर्नुभएको छ? बागमती सभ्यताको अध्यक्षको रूपमा एकजना सेनाको निवृत्त भएको जर्नेल जो युनिटी काण्डमा 3 अर्ब घोटाला भएर ऊ चाहिँ ठगी प्रकरणमा मुद्दा चलेको, त्यो मान्छेले ल्याएर अध्यक्ष बनाउँदै गर्दाखेरि अब हामीले के बुझ्ने? सुशासन सरकारले गर्नुपर्ने हो कि या अरूलाई मात्रै धारा लाएर भन्न सजिलो हो? यो कुरा त सरकारले पनि त बुझ्नुपर्ने होला नि त।
होइन, तपाईँलाई विद्यार्थी सङ्गठनलाई हस्तक्षेप गर्नु मुख्य कारण चाहिँ के हो त? विद्यार्थी सङ्गठनको चाहिँ मुख्य तपाईँको उद्देश्य चाहिँ के हो?
यो प्रश्न हो। यसको एउटा कुरा के हो भने सुन्नुहोस्, कुनै पनि राष्ट्रको लोकतान्त्रिक प्रणालीको सबैभन्दा बलियो मेरुदण्ड हो भने कोही हो भने त्यो त्यहाँको विद्यार्थी सङ्गठन हो।
उद्देश्य के हो?
विद्यार्थी सङ्गठनमाथि आक्रमण गर्यो भने, विद्यार्थी सङ्गठनमाथि राजनीतिक रूपमा बन्देज लगाउने चेष्टा गर्यो भने, विद्यार्थी सङ्गठनमाथि काहीँ न काहीँ प्रतिबन्ध लगाउने प्रयत्न गरियो भने त्यो देशको जो लोकतान्त्रिक मूल्य मान्यतामा दखल राख्ने जनशक्ति नै तयार नभएपछि त भोलि जे मन लाग्दै गर्न त पाइयो नि त। आज यिनीहरूलाई सबैभन्दा टाउको दुखाइ के भएको छ भने हिजो प्रजातन्त्र पुनर्स्थापना पनि विद्यार्थी सङ्गठनहरूकै एउटा त्यो जागरुकताको कारणले भयो। गणतन्त्रको कुरा पनि नेपालमा 62-63को जनआन्दोलनको जग पनि विद्यार्थीहरूको सडकमा आइसकेपछि भयो। र अर्को प्रष्ट रूपमा भन्नुपर्दा आजको दिनमा पनि काहीँ न काहीँ नेपालको लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउनका लागि तारन्तार खबरदारी कसैले गर्छ भने त्यो सचेत विद्यार्थी वर्गले मात्रै गर्छ, अरूले गर्न सक्दैन। त्यसो भएको हुनाले त्यो वर्गलाई नै हामीले यदि कोल्याप्स गऱ्यौँ भने हामीले आफूले चाहेको जो एउटा परिस्थिति छ त्यो निर्माण गर्न सक्छौँ भनेर केही स्वार्थ समूहहरू लागि परेका छन्। यो यसैको अध्याय हो जस्तो लाग्छ मलाई।
विद्यार्थी सङ्गठन भनेको अर्को के हो भने नेता उत्पादन गर्ने थलो हो पनि भनिन्छ होइन।
एक्ज्याक्टली हो, त्यो नर्सरी पनि हो।
विद्यार्थी सङ्गठनले इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि चाहिँ जति पनि अब नेपाली कङ्ग्रेस जस्तै यहाँले भन्नुभयो अघि पुरानो पार्टी, त्यो पुरानो पार्टी पनि माथि केन्द्रीय कार्य समिति हेऱ्यो भने सबै विद्यार्थी सङ्गठनमा गएका नेताहरू देखिन्छ होइन।
एक्ज्याक्टली
त्यस कारणले तपाईँहरू नेता उत्पादन गर्न त्यहाँ जाने हो कि अध्ययन गर्न जाने हो?
यस्तो दुईवटा कुरा हो। एउटा कुरा के पनि बुझ्नुपर्छ भने राजनीति भन्ने चिज तपाईँले अध्ययन र राजनीति दुईवटा फरक चिज हो। सबै क्याम्पसमा जाने सबै विद्यार्थीहरू म राजनीति नै गर्छु भनेर फर्केका हुँदैनन्। कोही मान्छे आफ्नो किसिमका पेसा, कसैको व्यवसाय, कसैको के इन्ट्रेस्ट हुन्छ। तर कोही मान्छेको एउटा विशुद्ध के हुन्छ भने समाजलाई लिड गर्ने, समाजलाई केही रूपान्तरणका अग्रगामी कार्ययोजनाहरू बनाउने, समाजलाई म केही योगदान दिन सक्छु कि भनेर अलिकति फराकिलो सोच बनाउने मान्छेहरू पनि हुन्छन्। तपाईँले आज पनि याद गर्नुभएको होला, विद्यार्थी राजनीतिमा आएका मान्छे सबै मान्छे नेतृत्वमा स्थापित हुँदैनन्। धेरै 100मा कम्तीमा पनि 5% मान्छे नेतृत्वमा स्थापित हुने हुन्, 95% मान्छेहरू आफ्नो गन्तव्यमा लाग्छन्। तर फेरि पनि कुरा के हो त भन्दा विद्यार्थी राजनीतिमा स्थापित भएको मान्छेले राजनीति बुझ्दै गर्दा त्यो मुलुकका लागि चाहिँ धेरै फाइदाजनक हुन्छ।
त्यो मुलुकका लागि चाहिँ एउटा राज्यको जो लोकतान्त्रिक प्रणालीलाई जोगाउने सन्दर्भमा चाहिँ त्यो धेरै नै अत्यावश्यक पनि हुन्छ। तपाईँले भने जस्तो विद्यार्थी बन्न पढ्न पठाउने हो कि अब नेता बन्न पठाउने, नेता बन्ने कुरा रहरले बन्ने कुरा होइन, नेता परिस्थितिले बनाउने हो, नेता समयले बनाउने हो र नेता कहिलेकाहीँ अन्याय र अत्याचारको त्यो जो भाव छ त्यो भावले चाहिँ जन्माउने एउटा परिस्थिति हो।
त्यहाँ त विद्यार्थीहरूको एउटा अर्को आवाज पनि के छ भने जो पढ्न गएका विद्यार्थीहरू, जो कस्तो पनि राजनीतिक प्रभावबाट अलिकति टाढा बस्न खोजेका जुन जति पनि विद्यार्थीहरू छन् नि, ती विद्यार्थीले हामी पढ्न गएका हुन्, तर जति पनि यो नेवी सङ्घ, अनिरासुबी, अखिल क्रान्तिकारीका जुन सङ्गठन छन् त्यो सङ्गठन चाहिँ तिमीहरू हाम्रो सदस्यता लिने कि नलिने, यदि लिएन भने तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर दबाबसम्म दिने कार्यक्रम हुन्छ भन्ने भनाइ छ नि।
अब यो हामीले हाइपोथेटिकल कुरा गरेर समय बर्बाद गर्ने कुरा चाहिँ यो सान्दर्भिक होइन जस्तो लाग्छ होइन। तर आजको दिनमा यस्तो समयमा कोही कसैलाई पनि गर्ने भए गर, नगर्ने भए तेरो देखाइदिन्छु भनेर भन्न सक्ने परिस्थिति छ छैन नि, काहीँ पनि छैन, काहीँ पनि छैन। मलाई चाहिँ त्यो कुरामा विश्वास पनि छैन र कुनै पनि क्याम्पसमा कुनै पनि विश्वविद्यालयमा मेरो सङ्गठनको सदस्यता लिने भएले नलिने भए त भनेर भन्ने परिस्थिति काहीँ पनि छैन। त्यो यो बेकारको यो मिथ्या यो आरोपकै लागि आरोप लाउने हो भने त जे भने पनि भयो। एउटा नेपालमा एउटा टिम अहिले तयार भइरहेको छ, राजनीतिक दलहरू या राजनीतिक सङ्गठनहरू यी सारा केही पनि होइनन् भन्ने कुरा, यी सबलाई कोल्याप्स गरेर देशलाई फेरि पनि एउटा राजनीतिक प्रणाली विहीन बनाउने एउटा शक्ति चाहिँ गिरोह लागिरहेको छ। त्यसो भने आज विद्यार्थी क्याम्पसहरूमा विश्वविद्यालयहरूमा विद्यार्थी सङ्गठनहरू सही होइनन् भन्ने शक्ति समूहले अनि विभिन्न शक्ति देशहरूका लागि यहाँ किन विद्यार्थीहरूका काउन्सिलहरू गठन गरिरहेछ? आज अमेरिकाको दूतावासले अमेरिकी युथ काउन्सिल बनाएको छ, 90,000 भन्दा बढी मेम्बर छन्। अस्ति भर्खरै एउटा भ्याकेन्सी खुल्या देख्नुभयो तपाईँले, चाइनिज युथ पाइनियर भनेर एउटा खुलेको छ। भारत विद्यार्थी समाज भनेर एउटा अर्को कमिटी छ। नेपालभित्र चाहिँ विदेशी शक्तिहरूका स्वार्थमा केन्द्रित हुने विद्यार्थीहरूका चाहिँ समूहहरू तयार पार्दै जाने, जो आफ्नै घरभित्रको, आफ्नै देशभित्रको आफ्नै लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउने, आफ्नै देशभित्रको मौलिक पार्टीका चाहिँ भातृ संस्थाहरूलाई चाहिँ ब्यान गर्ने भन्ने कुरा यसो काहीँ कतै हेर्दै गर्दा तपाईँलाई यो षड्यन्त्रको शिकार जस्तो लाग्दैन? काहीँ न काहीँ षड्यन्त्र भइरहेको छ जस्तो तपाईँलाई भान हुँदैन?
होइन, नेवी सङ्घ मात्र नभएर तपाईँ नेवी सङ्घको निवर्तमान सदस्य र पार्टीको महासमिति सदस्य भएको कारणले गर्दाखेरि नेवी सङ्घलाई मात्र हस्तक्षेप गरेन। यहाँ त ट्रेड युनियन कङ्ग्रेसलाई पनि हस्तक्षेप गरेकै हो, निजामती कर्मचारीलाई पनि हस्तक्षेप गरेको हो, होइन? ती पनि खारेजमा जुन राष्ट्रपतिले अध्यादेश जारी भइसकेपछि ती पनि खारेजमा गएको थियो नि त, होइन? अहिलेको सरकारको चाहिँ के भनाइ छ भन्दाखेरि यो विद्यार्थी सङ्गठन, ट्रेड युनियन, निजामती चाहिँ देशको लागि साह्रै नै घातक हो, दलको लागि चाहिँ फाइदा हो तर राष्ट्रको लागि घातक हो भन्छ नि।
एउटा कुरा के सर्वप्रथम कहिले मान्छेले के बुझ्नुपर्छ भने मैले मेरो पहिचान बुझ्नुभन्दा अगाडि मैले मेरो जन्म दिने मातापिता को हो भनेर बुझ्नुपर्छ। आज हिजो सडकमा ऱ्याप हानेर, छाडा बोलेर, गाली ग्लौज गरेर यो लोकतन्त्र आएको होइन। बालेन सरकारले एउटा कुरा के हेक्का होस् भने अहिले जो उहाँले यो ट्रेड युनियन कर्मचारीहरू भन्नुभएको छ या श्रमिक युनियन सम्बद्ध आबद्ध श्रमिक युनियन सङ्घहरू हुनुहुन्छ या नेवी सङ्घ विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, आज उहाँ जुन शक्तिको बागडोर सम्हालेर बसिरहनु भएको छ नि, त्यो बागडोर सम्हाल्ने परिस्थिति बनाउने शक्ति को भन्ने कुरा हेक्का राख्नुपर्छ। इतिहास कहिले पनि बिर्सनु हुँदैन। नेपालमा लोकतान्त्रिक आन्दोलनको जग ट्रेड युनियन श्रमिकहरूले बसालेको भन्ने कुरा उहाँलाई थाहा छ कि छैन? नेपालमा राणा शासनको अन्त्य नै 2003 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा विराटनगरमा भएको जुटमिल आन्दोलनबाट सुरु भएको कि होइन? त्यहाँका मजदुरहरूबाट आन्दोलन सुरु भएको कि होइन? त्यो आन्दोलनले अनन्त राणाहरूलाई पनि पत्ता साफ गर्यो। त्यसपछि 46को कुरा गरौँ, 46मा सबैभन्दा बढी प्रजातन्त्र फर्काउने बेलामा त ट्रेड युनियनहरूले बढी आन्दोलनमा उत्रिएका थिए। अर्को कुरा 62-63को नेपालमा गणतन्त्र ल्याउने आन्दोलनमा पनि दलहरूले जति नै लडाइँ लडे पनि अनन्त ब्युरोक्राट्सहरू, कर्मचारी तन्त्रहरू अर्थात् कर्मचारीसँग आबद्ध युनियनका मान्छेहरू यदि सडकमा नआएको भए यो व्यवस्था आज आउँथ्यो। अनि यो व्यवस्था ल्याएका मान्छे जसले व्यवस्थाका लागि लडेका छन्, यो व्यवस्थामा चाहिँ उनीहरूको धेरै ठुलो योगदान छ, ती मान्छेलाई आज तिमीहरूले केही पनि गर्न पाउँदैनौ, तिमीहरूले दायाँ पनि गर्न पाउँदैनौ, तिमीहरूले बायाँ पनि गर्न पाउँदैनौ भनेर हात मुख बन्द गर्न सक्ने तागत यो सरकारको छँदैछैन। एउटा कुरो यति हेक्का होस्, कहिल्यै पनि सरकारका कुनै पनि अङ्ग होस् या यो देशका विद्यार्थीका कुनै पनि अङ्गलाई जसले चलाउन खोज्छ त्यसको भस्म निश्चित छ। यदि मलाई लाग्छ अब यो सरकार त अब अदालतले त्यो निर्णय नै ब्याक गराइदिइसक्यो होइन, अझै पनि यसले यदि प्रयत्न गर्यो भने यो सरकार खरानी हुने बाटोमा जान्छ, निर्धक्क भयो हुन्छ।
होइन, तपाईँको जुन छ नि यो सरकारले हस्तक्षेप गरेको नेवी सङ्घलाई मात्र होइन, अघि पनि भने नेवी सङ्घ, ट्रेड युनियन र निजामती कर्मचारीलाई हस्तक्षेप गर्दै गर्दा नेपाली कङ्ग्रेसको अहिलेको सभापति गगन थापाले केही बोल्नु भएन। त्यसको कारण चाहिँ यो अहिले काङ्ग्रेस दुई तीन चिरामा भएर नबोल्या हो कि अब के कारण हो? त्यसमा पार्टी सभापतिले त केही बोल्दै बोल्नु भएन त।
अब यस्तो छ, यसमा पार्टी सभापतिले व्यक्तिगत हिसाबले के बोल्नुभयो के बोल्नु भएन भन्ने कुरा अब त्यो त्यति धेरै माने पनि राख्दैन। तर आज पनि हामी नेपाली कङ्ग्रेसको सैद्धान्तिक अवधारणाका हिसाबले हेर्ने हो भने राजनीतिक हिसाबले देशभित्र जो सङ्गठित भएर आफ्नो विचारलाई राख्न पाउने अधिकार नेपालको संविधानले पनि प्रदत्त गरेको छ। नेपालको संविधानमा व्यवस्था भएको कुरा कङ्ग्रेसको एउटा त्यो बोले पनि नबोले पनि नजिर जस्तो हुन्छ। त्यसो भए यसै पनि हामी लोकतान्त्रिक पार्टीका कार्यकर्ता हौँ र लोकतान्त्रिक पार्टीका कार्यकर्ता हुनुको नाताले वैचारिक हिसाबले कसैले सङ्गठित गर्ने अधिकारलाई कुण्ठित गर्न खोज्छ भने त्यसका विरुद्धमा पार्टीले एक्सन त लिन्छ, त्योमा कुनै शङ्कै थिएन। र अब यो परिस्थिति त्यस्तो पनि आएन कि अब हामी लड्नु नै पर्ने भिड्नु नै पर्ने परिस्थिति पनि आएन। अब त्यो नआउँदै गर्दाखेरि मलाई लाग्छ त्यति धेरै ठुलो उहाँले इस्यु नबनाए पनि हुनसक्छ र व्यक्तिगत हिसाबले उहाँले के बोल्नुभयो के बोल्नु भएन भन्ने कुराले त्यति धेरै अर्थ पनि राख्दैन। तर काङ्ग्रेसको आजको मूलभूत आधारभूत सिद्धान्त भनेको लोकतान्त्रिक मुलुकमा सङ्गठित हुने अधिकार सुरक्षित छ, बोल्न पाइन्छ, गर्न पाइन्छ काम।
यसमा चाहिँ तपाईँको चाहिँ नबोल्नुको मुख्य कारण चाहिँ जुन अहिले विशेष महाधिवेशन र नियमित महाधिवेशन र त्यसपछि फेरि अर्को फरक समूह मिल्नुपर्छ भन्ने समूह जुन छ त्यसले गर्दा काङ्ग्रेसभित्रकै आफ्नो लथालिङ्ग अवस्था छ नि, त्यसले गर्दा पनि विद्यार्थी सङ्गठनको विषयमा केही नबोलेको जस्तो कुरा पनि बाहिर आउँछ।
एउटा कुरा अब तपाईँको एउटा कुरालाई के स्वीकार गर्छु भने नेपालमा सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस आन्तरिक समस्यामा छ, त्यो कुरालाई अस्वीकार गर्दिनँ म। तर यस्ता समस्याहरू हामीलाई हिजोका दिनमा पनि धेरैचोटि आएका थिए होइन, आजको दिनमा पनि त्यो समस्या छ। र हामीलाई चिन्ता के छ भने मलाई विश्वास छ नेताहरूले त्यो आफ्नो विवेकलाई प्रयोग गर्नुहुनेछ। आजको दिनमा कङ्ग्रेसभित्रको समस्या भनेको लोकतन्त्रमाथिकै समस्या हो जस्तो लाग्छ। किनभने जबसम्म यो देशको लोकतन्त्रका लागि सबैभन्दा विश्वासिलो शक्ति राष्ट्रिय रूपमा या अन्तर्राष्ट्रिय रूपमा कोही हो भने त्यो नेपाली काङ्ग्रेस हो। तर नेपाली काङ्ग्रेसभित्र आफैमा पनि त्यो किसिमको यदि समस्या आयो, लोकतान्त्रिक आचरण नेपाली काङ्ग्रेसभित्र भएन भने मुलुकको लोकतान्त्रिक प्रणालीमाथि नै प्रश्न चिन्ह उठ्न सक्छ। त्यो कुरामा काहीँ कतै चिन्ता छ, मलाई विश्वास छ लिडरहरूले त्यो कुरालाई मिलाउनुहुन्छ होला, काहीँ न काहीँ यो चिजलाई चाहिँ मिलाएर फेरि पनि हामीले पार्टीभन्दा पनि एक स्टेप माथि गएर देशका लागि सोच्ने परिस्थिति उहाँहरूले बनाउनुहुन्छ होला भन्ने विश्वास।
यो विशेष महाधिवेशन पक्ष र नियमित महाधिवेशन पक्ष मिल्ने कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन। यस्तो छ, मैले अघि पनि फेरि पनि भने तपाईँलाई, मिल्ने र नमिल्ने भन्दा पनि हामी आज के का लागि लडिरहेका छौँ? कोही व्यक्तिगत आकाङ्क्षा र व्यक्तिगत अभिष्ट पुरा गर्नका लागि मात्रै हो भने यो पार्टीभित्र कुनै मिल मेलापको अब त्यो कुनै गुन्जायस, कुनै अर्थ पनि देखिँदैन। होइन भने हामीले लड्नुपर्ने लडाइँ अझै धेरै बाँकी छ। लोकतान्त्रिक प्रणालीलाई कङ्ग्रेसले बलियो बनाउनु त छँदैछ, जनताको समृद्धिको सपनालाई पुरा गर्न अझै पनि हाम्रै देशको हाम्रो लोकतान्त्रिक प्रणाली अझै पनि बलियो हुनुपर्ने परिस्थिति छ। त्यो परिस्थितिका लागि मलाई लाग्दैन कि अहिले जो सरकार आएको छ यो सरकारले इस्टर्न फेसबुकको स्क्रिनमा आएको उहाँहरूका सस्ता लोकप्रियता र जनताका पीर र मर्कालाई एकातिर, उहाँहरूका आफ्ना निर्दिष्ट उद्देश्यहरू एकातिर हुँदै गर्दा कङ्ग्रेस कुनै पनि हालतमा मिल्नुपर्छ। कङ्ग्रेसले नै जनताको फेरि पनि समृद्धिको सपनालाई पुरा गर्नुपर्छ भन्ने मान्यता राख्छु। किनभने हिजोको दिनमा पनि जति बेला राष्ट्रलाई कठिन कठिन समयहरू आइपरेको हुन्छ त्यति बेला फेरि पनि नेपाली काङ्ग्रेसले नै निकास दिएको एउटा इतिहास छ। हिजो जस्तो अब संविधान सभाबाट संविधान बनाउने कुरा होस्, गणतन्त्र घोषणा गर्ने कुरा होस्, या 2046 को जनआन्दोलन, प्रथम जनआन्दोलनको कुरा होस्, या 2007 सालको राणा विरोधी प्रजातन्त्र स्थापनाको आन्दोलनको कुरा होस्, यी हरेक मोर्चामा कङ्ग्रेसले नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। र अब पनि मलाई लाग्छ कङ्ग्रेस फेरि पनि व्यक्तिवादी चरित्रभन्दा एक स्टेप माथि उठेर देशका लागि सोच्ने हो भने यो विवाद मिल्छ, त्यति ठुलो होइन।
अब यहाँले विवाद मिल्छ भन्दै गर्दा छ नि अहिले इतर समूहका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र अर्को डाक्टर शेखर उहाँ हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने गगन समूहले छलफल गर्ने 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 भन्ने, तर कस्तो भने त्यसलाई व्यवस्था गर्ने भन्ने समूह चाहिँ उहाँहरू छ। त्योभन्दा अर्को समूह चाहिँ के छ भन्दाखेरि पार्टी मेलमिलाप गराउनुपर्छ भन्ने अर्को एउटा समूह छ होइन। ती समूहको भनाइअनुसार गगन समूहको टिमले चाहिँ पार्टी मिले पनि ठिकै छ, नमिले पनि ठिकै छ, हिजोका दिनमा कस्तो पनि चार तारा जोसँग छ, रुखमा रुख चिन्ह जसले पाछ त्यसले चाहिँ अगाडि जाने हो, बस गुडिसक्यो चढ्ने चढ्छ नचढ्ने छुट्छ भन्ने भनाइ त आयो नि त।
यस्तो एउटा कुरा मैले अघि पनि भने, कङ्ग्रेस आजको दिनसम्म सामूहिक नेतृत्व र सामूहिक एकताको भावनाले अगाडि बढेको पार्टी हो। तर आजको दिनमा कोही कसैलाई यदि दम्म छ भने, कोही कसैलाई व्यक्तिगत हिसाबले म भए सब ठिक छ भन्ने यदि दम्म छ भने त्यो दम्म त अस्ति गएको निर्वाचनले देखाइसक्यो। आज कङ्ग्रेस इतिहासकै सबैभन्दा कमजोर अवस्थामा छ। आज कङ्ग्रेस पार्टी हिजोको राप्रपा भन्ने पार्टीको अवस्थामा पुगेको छ। कङ्ग्रेसको वास्तविक विरासत त यो होइन, कङ्ग्रेसको वास्तविक मौलिक चरित्र पनि यो होइन। त्यसो भएको हुनाले अझै पनि कोही नेताहरूलाई व्यक्तिगत कुण्ठाका आधारमा आफूलाई सानो पार्टीको ठुलो पद ओगटेर बस्न मन छ कि ठुलो पार्टीको सम्मानजनक एउटा नेतृत्वमा बसेको अनुभव गर्ने एउटा मन छ होइन, उहाँले त्यो कुरा चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। मैले बुझेअनुसार नेतृत्वले कम्तीमा पनि अब विवेकलाई चाहिँ गुमाउनु हुन्न होला जस्तो लाग्छ। किनभने अब हामीसँग स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन पनि एक वर्ष पनि बाँकी छैन। त्यो कन्डिसनमा कङ्ग्रेसलाई फेरि पनि जनताको बिचमा लिएर जनताको विश्वासलाई हामीले आर्जन गर्नुपर्ने एउटा गम्भीर परिस्थिति छ भने अर्कोतिर कङ्ग्रेसभित्रको जो आन्तरिक मनमुटाव छ यसलाई पनि हामीले सबैको बिचमा समन्वय गरेर हल गर्नुपर्ने एउटा बाध्यतात्मक परिस्थिति छ। यदि यो कन्डिसनबाट पार्टी नेतृत्व निस्किन सकेन भने नेतृत्व सफल भएको मान्न सकिँदैन। र हामीले हिजो जसरी एउटा असफल नेतृत्वको विरुद्धमा एउटा पुस्ताले आन्दोलन गरेर नेतृत्वमा आउनुभएको छ, त्यसै गरी हाम्रो पुस्ताले पनि यो नेतृत्व सबै चिजबाट असफल भयो भनेर हामीले चाहिँ नेतृत्व गर्नुपर्ने परिस्थिति आउन सक्छ र त्यसका लागि हाम्रो पुस्ता तयार छ।
यो इतर समूहले छ नि सम्मानजनक सहभागिता हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ नि, यो सम्मानजनक सहभागिता भनेको चाहिँ उहाँले खोज्नु भएको चाहिँ के हो?
अब एउटा कुरा यस्तो हुन्छ, मैले बुझेको कुरा के हो भने राजनीतिमा होला वैधता र कानुनी वैधता र राजनीतिक वैधता दुईवटा फरक कुरा हो। हिजो विशेष महाधिवेशन भृकुटी मण्डपमा कुन परिस्थितिमा भयो, त्यसपछि निर्वाचन आयोगले जसरी चुनाव चिन्ह र ऊहरू प्रदान गर्यो, पार्टी जिम्मा लगायो, त्यसरी सर्वोच्चले पनि त्यो कुरालाई निरूपण गरिसकेपछि कानुनी रूपमा सबै कुरा टुङ्गियो। तर एउटा कुरा के हो भने पार्टी कानुनले मात्रै चल्दैन, पार्टी राजनीतिक भावनाले पनि समेटिएको हुन्छ। आजको दिनमा देशभरिका लाखौँ हामी कार्यकर्ताहरू कुनै कानुनी वैधताको शिकार मात्रै भएर हामी बसेका आउँदैन। हामीलाई त्यो पार्टीप्रतिको राजनीतिक भाव जो छ त्यो राजनीतिक भावलाई पनि हामीले आत्मसात गरेको हुन्छ। यदि उदाहरणका लागि राजनीतिक भाव यदि मैले फिल गरिनँ भनेपछि मलाई नेपाली कङ्ग्रेसप्रति कुनै जबरजस्त तरिकाले पार्टीको कुनै गर्नुपर्छ भन्ने त हुँदैन नि त। तर राजनीतिक भावलाई मिलाएर पार्टीलाई एक बनाउने हो भने कानुनी वैधता उहाँले प्राप्त गर्नुभएको छ। राजनीतिक वैधता प्राप्त गर्ने र राजनीतिक रूपमा चाहिँ पार्टीलाई सग्लो बनाउनका लागि, एक बनाउनका लागि विन विनको सिचुएसनमा लिएर पार्टीलाई बलियो बनाऊ भनेर इतर समूहले प्रस्ताव गर्नु त्यो नकारात्मक कुरा हो जस्तो मलाई लाग्दैन।
तपाईँले भन्दै गर्दाखेरि जस्तै अब हाम्रो इतर समूहका शेरबहादुर देउवाको टिमको कान्छाराम तामाङ र प्लस मोहन बस्नेतले त कुनै पनि हालतमा हामी गगनलाई मान्न सक्दैनौँ, नेता मान्न सक्दैनौँ, बरु हामी अलग पार्टी खोल्छौँ भन्नेसम्म कुराहरू त बाहिर आयो नि।
अब त्यो व्यक्तिगत किसिमले उहाँहरूले के भन्नुभयो त्यो कुरा चाहिँ अब चर्चाको विषय पनि रहेन होइन। तर म अहिले पनि एउटा नेपाली कङ्ग्रेसको महासमितिको सदस्यको हैसियतले म के भन्छु भने कम्तीमा पनि पार्टीलाई फेरि पनि हामीले एक बनाएर लैजाने हो भने अहिलेको संस्थापन समूह जो गगन थापा सभापति हुनुहुन्छ र हिजोको जो 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको समूह छ त्यो समूहलाई मर्ज गरेर कम्तीमा पनि हाम्रो अबको डेस्टिनेसन भनेको त महाधिवेशन नै हो। 15औं महाधिवेशनमा जनताको बिचमा गएर फ्रेस म्यान्डेटसहित नेतृत्व स्थापित गर्ने परिस्थितिमा उहाँले एकअर्कामा समाहित हुँदा र एक ठाउँमा आएर पार्टीलाई बलियो बनाऊ भन्ने कुरा गलत हो जस्तो मलाई लाग्दैन। यदि यसमा चाहिँ फेरि गलत हो को मान्छेले भनिरहेका छन् भने जो मान्छे हिजो चाहिँ भृकुटी मण्डपमा अहिलेको केन्द्रीय समितिमा जसरी उहाँहरू छिर्नु भएको छ, अब हास्यास्पद कुरा छ। जस्तो तपाईँलाई मैले एउटा उदाहरणै दिन्छु, बाराको सभापतिसँग लडेको दुईजना हिजोको 14औं महाधिवेशनमा उहाँ पराजित हुनुभयो। अहिले उहाँ चाहिँ त्यही भृकुटी मण्डपको विशेष महाधिवेशनबाट निर्वाचित भएर केन्द्रीय समितिको सदस्य बन्नुभएको छ।
अनि त्यही 14औं महाधिवेशनबाट निर्वाचित भएको मान्छे पार्टी सभापति भएर बस्नुभएको छ। अनि हिजो पार्टी सभापतिसँग हारेको मान्छे आज चाहिँ उच्च पार्टी मिलाएर फेरि उसको अन्डरमा त बस्न चाहँदैन नि त। त्यस्ता त्यस्ता केही प्रवृत्तिका मान्छेहरूले पार्टीलाई एक ठाउँमा नल्याए पनि ठिक छ, हामी सब ठिक छौँ, केही चाहिँदैन, हामीले यही केन्द्रीय सदस्य पद प्यारो छ, कहिले जीवनमा आर्जन गर्न नसकिने पद हामीले प्राप्त गरेका छौँ, योबाट हामीले मुक्त नगर्नुहोस् भन्ने किसिमले उहाँहरू लाग्नुभएको छ। पद छेडेको पार्टीको जो किसिमको एउटा ओज छ त्यो ओजलाई जोगाउन सक्यो भने तपाईँ हामी पदमा नभए पनि भोलि हामीले धेरै काम गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
यो अहिले पार्टी मिल्नुपर्छ मिल्नुपर्छ त्यो सबैको भनाइ हो। फुट्दाखेरि भन्दा जुट्दाखेरि राम्रो हुन्छ भने यो सबैको भनाइ पनि छ। त्यो भन्दै गर्दाखेरि जुन अहिले क्रियाशील अद्यावधि र जुन 14औं महाधिवेशनमा गरेको रिनो गरेको छ नि त्यो क्रियाशीलको विवाद, त्यो दुईवटा छ नि, दुईवटाको विषयको भने एउटा विवाद हो। र अर्को कुरा कस्तो डाक्टर शेखर प्लस पूर्णबहादुर खड्का र गगन ती तिनैजनाको पटक पटक छलफल नहुनु, अनि भेट्न आउँछु भन्दा पनि एउटाले अरू दुध पठाउने, अर्कोले अर्को दुध पठाउने, त्यसो गरेर उहाँहरूको जुन छलफल हुन सकेको छैन, मेलमिलापको कुरा नि एकदमै कठिनाइ देखिन्छ। त्यसमा फेरि तेस्रो शक्तिले चाहिँ भूमिका खेलिरहेछ भन्ने छ नि मेलमिलापको लागि। त्यो समूहको बारेमा तपाईँ अलिकति बताइदिनुहोस् न मलाई।
अब यस्तो छ, यो अहिले पछिल्लो चरणमा पार्टीभित्रको जो पछिल्लो चरणका केही विवादका श्रृङ्खलाहरू छरपष्टै भए, त्यो सन्दर्भमा जो एउटा शक्ति एउटा समूहले चाहिँ पार्टीलाई मिलाउनुपर्छ कुनै पनि हालतमा भन्ने किसिमले जो पछिल्लो चरणमा केही छलफलहरू पनि गरिरहेको देखिएको छ, छलफल अगाडि बढाएको पनि देखिएको छ। यो एउटा समय सान्दर्भिक पनि छ। मैले अघि पनि फेरि तपाईँलाई भने, आजको दिनमा हामीले कुण्ठा र आवेगलाई मात्र राखेर यदि पार्टीलाई अगाडि बढाउन खोज्यौँ भने पार्टी ठुलो दुर्घटनामा जाने निश्चित छ। जस्तो अहिले जो विशेष महाधिवेशन भइसके पश्चात अहिलेको पार्टीको केन्द्रीय समितिले जो 21 गतेभित्र अद्यावधिक गर्ने र नगर्ने भन्ने किसिमको जो किसिमको एउटा लफडा भइरहेको भन्ने कुरा, यसलाई त्यति धेरै ठुलो युगको रूपमा विकास गरिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने हामीले 15औं महाधिवेशनको लागि भनेर हिजो मङ्सिरमा नै लगभग लगभग अहिलेकै पार्टी सभापति तत्कालीन महामन्त्री क्रियाशील छानबिन समितिको संयोजक हुँदै गर्दाखेरि पनि 7 लाखभन्दा बढी क्रियाशील सदस्य नवीकरण भएको छ, हैन? र त्यो पनि फेरि कुनै कागजमा मात्रै होइन, अनलाइनमै नवीकरण भएको छ। हामीले अनलाइनबाट नै त्यो कुरालाई भेरिफाई गराएका छौँ। अब आज त्यही कुरालाई अटोमेटिक तरिकाले अद्यावधिक गर्दा पनि फरक पर्दैन, तर एउटा इगोको हिसाबले यो गर्नै पर्छ, गरेर गर, नगरे त पार्टी छोड भन्ने किसिमले जुन किसिमका कहिलेकाहीँ त्यो धम्की टाइपका भाषाहरू आउँछ भने यसले यो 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 चाहिँ नेतृत्वले चाहिँ विनाशकालीन विपरीत बुद्धि बाहेक अरू केही पनि हो जस्तो मलाई लाग्दैन।
यो धम्कीपूर्ण भाषा चाहिँ गगन समूहबाट आयो, धम्कीपूर्ण भाषा चाहिँ गगन समूहबाट आयो,
नै मतलब अब त्यस्तो त अब उहाँहरूको पनि एउटा अब अहिलेसम्म गर्ने भए गर, नगर्ने भए देखाइदिन्छु भन्ने कुरा त्यो कसैले कोही व्यक्तिगत हिसाबले कसैले भन्ला के गर्ला त्यो आफ्नो ठाउँमा छ, होइन? तर वैधानिक हिसाबले या संस्थागत हिसाबले केही निर्णयहरू गरेको त देखिएको छैन। मलाई अझै पनि विश्वास के छ भने यतिसम्म निर्मम भएर पार्टीका कम्तीमा पनि 5 लाख 5.5 लाख क्रियाशील सदस्यतालाई चाहिँ बाहिरै छोडेर 50,000 60,000 जना मान्छेको मात्रै अध्यादेश गरेर उहाँहरू अगाडि बढ्नुहुन्छ जस्तो त मलाई लाग्दैन, होइन? त त्यसो भएको हुनाले यसलाई ठिक छ अध्यादेश गर्ने, अध्यादेशलाई डिजिटलाइजेसन गर्ने कुरामा हामीले त्यति धेरै आपत्ति छैन गर्ने, तर हिजो क्रियाशील सदस्यता नवीकरण गरेका 7 लाख पुराना र नयाँ 3 लाख, यी 10 लाख मान्छेहरूको अध्यावधिक गर्ने सिस्टम त पार्टीले त केन्द्रीय कार्यालयले त आफैले पनि गर्न सक्छ नि त। अब फेरि मान्छेलाई बारम्बार त्यही कुरामा किचकिच, त्यही कुरामा किचकिच, त्यही कुरामा किचकिच गर्नुपर्ने के छ के छ, होइन? काम गर्नुपर्ने थुप्रै छ, चुनौतीहरू थुप्रै छन्, हामी पुग्नुपर्ने कहाँ छ, हाम्रो घरभित्रको झगडालाई सुल्झाउनु पर्ने एकातिर छ। तर यी हामी फाल्टु फाल्टु कुराहरूमा गएर लाग्यौँ भने कङ्ग्रेस बलियो बनाउने खेल होइन, कङ्ग्रेस कमजोर बनाउने खेल हो। र अर्को कुरा तपाईँलाई आज खुलासा पनि गर्न चाहन्छु, कङ्ग्रेसलाई एक ठाउँमा आउन नदिन विभिन्न शक्ति केन्द्रहरू लागिरहेका छन्। तर म नेताहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो जो समूहले शेरबहादुर दाईलाई प्रयोग गरेर कङ्ग्रेस फुटाउने हरकतसम्म पुर्यायो, त्यही समूहले अहिले फेरि अर्को एउटा समूहलाई प्रयोग गरिरहेको छ। याद गर्नुहोला, कङ्ग्रेस बलियो भएपछि मात्रै तपाईँहरू सबैलाई त्यो शक्ति समूहले पनि पूजा गर्ने हो। जुन दिन कङ्ग्रेस कमजोर हुन्छ त्यो दिन तपाईँहरू कसैको पनि कौडीको भाउको पनि हैसियत हुँदैन।
कुन कुन समूह हो ठ्याक्कै भनिदिनुहोस् न।
त्यति बेला चाहिँ विचार गर्नुपर्छ।
अब यो त राजनीतिक हिसाबले तपाईँले कुन टिम हो भन्ने कुरा तपाईँले पनि बुझ्नुहुन्छ होइन। अब अहिले पछिल्लो चरणमा कङ्ग्रेसलाई विभाजन गर्नका लागि केही शक्ति समूहहरू लागिरहेका छन्। काङ्ग्रेसका असली कार्यकर्ताहरूले, असली नेताहरूले यो कुरा बुझ्नुभएको छ। म आग्रह गर्न चाहन्छु ती शक्ति केन्द्रको पछाडि लागेर आफ्नो खुट्टोमा बन्चरो हान्ने काम हामी कोही कसैले पनि नगरौँ।
होइन, यसमा उहाँहरू मिल्ने मिल्ने भन्दै गर्दा छ नि सम्मानजनक सहभागिता भन्नुभएको छ। त्यो भने उहाँहरूले खोज्नु भएको चाहिँ कस्तो भने धेरै नेताहरूलाई वरिष्ठ चाहियो भन्ने कुराहरू छ होइन। अर्को कुरा चाहिँ उहाँहरूको जुन कार्य सम्पादन छ नि, पहिलाका जुन इतर समूहका वरिष्ठ नेता भनाउँदाहरू सबैलाई कार्य सम्पादनमा राखेर समायोजन गर्ने भन्ने कुराहरू छ। त्यो समायोजन कुरा एकातिर छ भने अर्को कुरा फेरि 15औं महाधिवेशनमा सहभागिता हामी भयौँ भने हामी सबै स्वतस्फूर्त चुनाव हारेला भन्ने डरले पनि पार्टी उहाँहरू मिल्न नखोज्नु भएको कि?
त्यस्तो पनि होइन। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने यसलाई दुईवटा कुराले बुझ्नुपर्छ। एउटा कुरा राजनीतिक हिसाबले हामी एक ठाउँमा नउभिँदै गर्दा पार्टी कति बलियो हुन्छ कति कमजोर हुन्छ त्यो पनि मूल्याङ्कन गर्नुपर्छ। कङ्ग्रेसमा जसले जति नै जे कुरा गरे पनि कङ्ग्रेस भनेको धेरै पुरानो पार्टी हो। मैले जति नै दाबी गरे तापनि मभन्दा पनि 10 जना 15 जना 20 जना अरू धेरै सिनियर लिडरहरूले मभन्दा बढी रगत, मभन्दा बढी पसिना, मभन्दा बढी भोटो फटालेको पार्टी हो। यस्तो कन्डिसनमा कहिलेकाहीँ के हुन्छ भने पार्टीभित्र गरेका योगदानका आधारमा उनीहरूले आफ्नो नेतृत्व अथवा आफ्नो माग दाबी गर्नु त्यो अस्वाभाविक हुन पनि जाँदैन। र आजको दिनमा हामीले जो नेताहरूलाई चाहिँ यिनीहरू आउटडेटेड भइसक्यो, यिनीहरू यो भइसक्यो, यिनीहरू त्यो भइसक्यो भन्छ जो जसलाई हामीले गाली गर्छौँ त्यो बेकार जस्तो लाग्छ। कङ्ग्रेसको त्यो कल्चर पनि होइन। कङ्ग्रेस भनेको एउटा यस्तो परिवार हो जो परिवारमा हिजो 7 सालको लडाइँ लडेका पनि र आज 83सम्मको लडाइँमा पनि कङ्ग्रेससँग एकताबद्ध भएर उभिएका मान्छेहरू अटाउने घर हो। त्यो घरभित्र हामीले सबैको भावनालाई सम्मान गर्नुपर्छ। हामी यस्तो संस्कारमा हुर्केका हौँ कि हामीभन्दा आफूभन्दा अग्रजहरूलाई, अनुजहरूलाई चाहिँ, अग्रजहरूलाई चाहिँ हामीले चाहिँ ससम्मान गर्ने, सत्कार गर्ने एउटा हामी संस्कारबाट हुर्किएका पार्टीका कार्यकर्ता हौँ। त्यसो भएको हुनाले हाम्रा ती हिजोका जो नेताहरू हुनुहुन्छ उहाँले लोकतान्त्रिक आन्दोलनमा जति योगदान दिनुभएको छ, आज झट्ट अहिलेको नयाँ पुस्ताले हेर्दाखेरि यी नेताले के गर्यो भन्ने मात्रै लाग्छ होला। होला कोही नेताहरूले गल्ती पनि गर्यो होलान्, तर एकजना दुईजनाले गल्ती गर्यो भन्दैमा सबैले एउटै सोलो डोलोमा हाल्न पनि मिल्दैन। त्यसो भएको हुनाले लोकतान्त्रिक आन्दोलनमा योगदान दिएका, यो देशको हरेक राजनीतिक लडाइँमा चाहिँ अग्रमोर्चामा रहेर योगदान दिएका ती नेतृत्वलाई हामीले चट्टै बाइकट गरेर सब ठिकठाक हो भन्ने तरिकाले जानु पनि त्यो राम्रो हुँदैन। कङ्ग्रेसको त्यो संस्कार पनि होइन। र यसलाई चाहिँ कम्तीमा पनि मिलाएर पार्टीलाई चाहिँ एकताबद्ध बनाएर एकताको अधिवेशन सकेसम्म बनाएर अबको लडाइँ चाहिँ कोसँग लड्नुपर्ने छ भन्ने कुरा नेताहरू चाहिँ स्पष्ट हुनुपर्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँ चाहिँ यो निवर्तमान केन्द्रीय नेविसङ्घको केन्द्रीय सदस्य र प्लस महासमिति सदस्यको हैसियतले तपाईँ चाहिँ पार्टी एकताको लागि तपाईँको भूमिका चाहिँ कस्तो रहन्छ? अब
म एकदम मैले भने एउटा कुरा के हो भने मैले अघि पनि भने हिजोको पुरानो पुस्ता र आजको नयाँ पुस्ता बिचको जो किसिमको एक प्रकारको बोन्डिङ हुनुपर्थ्यो पार्टीभित्र, त्यो बोन्डिङ चाहिँ नभएको कुरा ध्रुव सत्य नै हो। अबको दिनमा पार्टीभित्र नयाँ पुस्तालाई पनि र पुराना पुस्तालाई पनि जोड्ने कसैको रूपमा चाहिँ हामीले त्यो जिम्मेवारी निर्वाह गर्नुपर्ने परिस्थिति छ। किनभने नेविसङ्घको राजनीति गरेको पनि यति लामो समय भयो, पार्टीभित्रको एउटा राजनीति गरेको पनि यति लामो समय भयो। आज पार्टीको जो किसिमको एउटा दुरावस्था देखिएको छ त्यो अवस्थालाई च्यात्नका लागि हामी जतिको यङहरूले अहिलेको नयाँ पुस्ता अनि हिजोको पुरानो पुस्ता दुईटैलाई बिचमा ल्याएर जोड्ने एउटा मिडिएटरको रूपमा, एउटा पुलको रूपमा काम गर्नुपर्ने अवस्था पनि छ र त्यसका लागि हरसम्भव हामी लागिरहेका पनि छौँ। प्रयास पनि मैले मेरो तर्फबाट गरिरहेको छु। मलाई विश्वास छ पार्टी एक ठाउँमा आएर नेपालको फेरि नेपालको जो समृद्धिको अभियानमा देशलाई लैजानुपर्ने परिस्थिति छ त्यसको नेतृत्व फेरि नेपाली काङ्ग्रेसले गर्नेछ भन्ने विश्वास ममा छ।
तपाईँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
धन्यवाद।
आजलाई यति नै, पुनः अर्को अङ्कमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।